पऱ्यो भने चाहिँ मेरो सब ग्याजेट भिज्छ है,
प्लास्टिक के यो त छोडेर आउने भन्नुको होइन, यो छोडेर आउने भन्नुको होइन ब्याग।
पानी नपर्ला कि। कस्तो कुन चाहिँ? अनि यहाँ सामानहरू छोडेर आउने हो, आउँदाखेरि त फ्री हुन्छ,
अहिले त के पर्ला र पानी
अहिले नपर्ला।
प्लास्टिकमा हाल्ने नि, प्लास्टिक लिएर आउँछ नि ग्याजेटहरू।
एटिएममा हल्का पैसा निकाल्ने, निस्क्यो भने निस्केन भने निस्केन, निस्केन भने चाहिँ गोजीमा 500 मात्रै हुन्छ है। भोक लाग्यो भन्दै घर जानुपर्छ। यस। अनि अब यस्तो हेर्न पर्छ यो तालचोक हो। यताबाट गयो भने चाहिँ हामी बेगनास ताल पुग्छ, र यता गयो भने चाहिँ काठमाडौँ दमौली मुग्लिन सबै पुग्छ है। हामी चाहिँ अब बेगनास जाने बाटोतिर निस्कियो। अब बेगनास जाने, हामी बेगनास चाहिँ पुग्दैन, हामी चाहिँ यता उता एउटा ठाउँ गएर चाहिँ राइट टर्न लिन्छौँ हामीले। तर बाटो चाहिँ यस्तो छ है, खत्तम। बेगनास जाने बाटो चाहिँ पहिला चाहिँ एकदम राम्रो थियो बाटो, अहिले चाहिँ अनि यहाँ चाहिँ अहिले चाहिँ धेरै गाडीहरू चाहिँ धेरै बढ्यो रहेछ।
अहिले चाहिँ झन् राम्रो भयो बाटो, डिजाइनै डिजाइन।
बाइक डिजाइन डिजाइन भएछ अहिले चाहिँ। ट्याटु हाने होइन बाइकले, ए रोडले।
खतरा खतरा।
अनि ट्याक्क यता चाहिँ धानबारी, हरियो धानबारी छ। हामी भोलि अर्कोचोटि आउँदा चाहिँ हामी यता बेगनासको बाटो आउँछौँ। अब यहाँ चाहिँ पुरा गाडी सिक्ने ठाउँ हो यस्तो नेपालको। हामी अलिक जाने बाटो चाहिँ अलिक राम्रो छैन भनेर फोन गर्नुभयो दिदीले, तर स्कुटर त जाला नि भनेर चाहिँ हामी आँट गरेछौँ।
ए स्कुटर बोकिदिउँलाई।
हो त नि। हो यो चाहिँ पुरा नेपालको रोडको ट्याटु हो, यो खतरा ट्याटु छ।
कतै फुल छ, फुलको जराहरू छ।
हो
ए
सिकुवा त मामा झन् किचम अहिले ट्याक्क यहाँ आइरहेको छ। अब हामी एक ठाउँमा गएर खाजा खान्छौँ अलिक उता गएर। यो बाटो धेरै हिँड्ने हो, धेरै सम्झना छ। पहिला जमानामा पोखरा आउँदाखेरि ऊ त्यहाँ सुन्दरी डाँडातिर ऊ त्यहाँ बेगनास ताल हामी बौथर भन्थ्यो त्यति बेला। त्यहाँबाट आएपछि चाहिँ यहाँ यो हेर्दाखेरि चाहिँ, यो रोड हेर्दाखेरि चाहिँ अब गाउँबाट आएको जमानामा 20 वर्ष 25 वर्ष अगाडि, अनि त्यहाँबाट बौथरको त्यो डाँडाबाट हेर्दा चाहिँ यो बाटोमा मात्रै बत्ती बल्थ्यो क्या छेउछेउमा भन्छ। अनि यहाँ नि यो छेउछेउमा सबै खेत थियो र यहाँको मोस्ट अफ the यो ल्यान्ड चाहिँ के थियो भन्दाखेरि यो रोड चाहिँ माथि, ल्यान्ड चाहिँ अलिक तल के, दाहिने देब्रे चाहिँ ए राइट टर्न लिनुपर्छ मान्छे यहाँबाट, यहाँ राइट टर्न हो।
यहाँबाट गयो।
अब हामी चाहिँ रूपतातिर लाग्यो। अनि अलिकति दबिएको थियो ठाउँ दाहिने र देब्रे साइडमा चाहिँ। अहिले चाहिँ सबै लेभल बनाइसकेको छ मान्छेहरूले, घरै थिएन। यता चाहिँ अलिक गर्मी हुन्छ पोखराभन्दा। यो चाहिँ म पहिला यहाँ युनिभर्सिटी आउँदै बेलामा चाहिँ यो सेक्रेट बाटो हो, यो हाम्रो भित्रभित्रैबाट आउने बाटो यो। 2.5 वर्ष हिँड्ने हो। अहिले त सब यस्तो बनाएछ। दिन चाहिँ शीतलो परेछ, तर भ्यू चाहिँ हामीले देख्दैन होला। उता उता हामी जाने ठाउँतिर चाहिँ एकदमै क्लाउडी भएछ। अब यो चाहिँ हाम्रो पियु युनिभर्सिटीको ब्याकग्राउन्ड हो। त्यहाँ चाहिँ पियु छ, ठुल्ठुलो घर चाहिँ सेतो सेतो भएको घर चाहिँ पियु हो युनिभर्सिटी। यता चाहिँ धेरै विद्यार्थीहरू होस्टेलमा बस्नेहरू, रेन्टमा बस्ने, टाढा टाढाबाट आउनेहरू चाहिँ यता यो साइडमा बस्छ पढ्नको लागि। मेरो साथी पनि बसेको थियो यतै एउटा, पुरा कोठामा त सर्प पसिगएको के, किनभने यो ठाउँ त गर्मी हुन्छ, धान खेतहरू छ है, अनि सर्प आउने।
हामी चाहिँ खुब यता यो रूपाको ताल जान्छ, यता लेफ्ट है भन्छ सिधै। त्यता गएर खानासाना खाने एकदमै राम्रो छ। त्यता पनि गर्मी गर्मी राम्रो। धान खेतहरू 2 वर्षमा यो धान काटेको नै देखियो, उम्रिएको नै देखियो, रोपिएको नै देखियो। अहिले फेरि कति वर्षपछि आयो, 5-6 वर्षपछि फेरि यही ठाउँमा आयो। अलिअलि धानको बासना नै आउन थालिसकेछ नफले पनि, र रमाइलोपन। बाइकले कति हिँड्छ भने ओहो नेपालमा। एकचोटि यहाँ खरायो भेटेको, खरायो लखाटेको हामीले यहाँ आज हाँसो लाग्दो। कहाँ समात्न सकियो र, समात्न त सकिएन। वन खरायो यहाँ धान थिएन, बारी के खाली थियो, खाली खाली भाग्यो खरायो। हामी त्यति बेलाको यहाँ त्यति बेलाको साथीहरू नवराज जोशी, रबिन अधिकारी, अब मै भइहालेँ, दिपक, अनि हाम्रो एउटा हिरो साथी थियो दबाङ जस्तो सुदीप घिमिरे, यतै हो घर पनि उता रूपाको उसतिर है। ओ उहाँलाई पनि भेट्नुपर्ने छ साथीलाई। साथीले लिएर जान्थ्यो हामीलाई रूपातालमा ट्याक्क माछा खुवाउन। यो बाटो चाहिँ हामी रूपाताल जाने बाटो हो है। ल सानो पुल छ यहाँ चाहिँ। यहाँ अगाडि चाहिँ पुलिस चौकी पनि छ कि, पुलिस चौकी होइन, त्यहाँ चाहिँ चेकिङ गर्छ कि हाली। ए धान खेतहरू हेर्नुहोस्, रमाइलो छ। हामी चाहिँ उता डाँडातिर जाने अब। मेरो साथी घर नै आयो जस्तो लाग्यो मलाई। त्यो निलो निलो घर चाहिँ साथी घर हो क्या हो। अब यहाँनिर खाजा खानुपर्छ भन्छ है। ऊ त्यहाँ अब अगाडि चोकमा ठ्याक्क। अब हाम्रो चाहिँ गाउँको बल्ल यात्रा सुरु हुन्छ अब, टिपिकल रोड वे। अब जहाँ हुन्छ त्यहाँ ठ्याक्क रोकाउने अनि खाना खाने, खाजा खाने। खाना चाहिँ गाउँमा पाक्दैछ। खोलाको छेउको मोमो आज होइन। ओइ ओइ टिपेन त झन्। यो चाहिँ खोलाको छेउ हो। यता रूपाको अघि बाटो आयो हामी, यता रूपाताल जाने। यो रूपातालको पानी आयो। यो बाटो हुँदै गएपछि अब रूपाताल हुँदै हामी माथि रूपाको रिसोर्टहरू यो देख्न पाउँछ। पहिला त काठको उस थियो, अहिले चाहिँ सिमेन्टीको पुल भइसकेछ। अब चाहिँ हाम्रो गाउँको यात्रा सुरु भयो। रातो माटो चिप्लो बाटो।
रूपाकोट जाने अब यहाँ ए रूपाताल जाने चाहिँ यो बाटो हो कि भन्छ ऊ त्यहाँबाट स्याट्ट यता गयो भने रूपातालमा नयाँ पुल हालेको भन्थ्यो। अब टाइम मिल्यो भने आउन पर्ला यता घुम्न। यताबाट चाहिँ रूपाताल हो यो बाटो जाने चाहिँ पछि बाटो छ। अब हामी रूपाकोट रिसोर्टतिर हुँदै थुम्की गाविस हुँदै फलाङकोट हुँदै र दर्गाउटार पुगिन्छ। अब हाम्रो गाउँ चाहिँ थुम्की 1मा पर्छ है।
फुल एक्सिलेटर हालिदिन्छु।
हो, त्यसै भएर मैले यो स्कुटर माथि गाउँमा नलाने भनेको कारणै यही हो। हामी बेगनासको बाटो गयो भए त आधी बाटो पुगिसक्थ्यो।
सर्पा।
मरेको हो क्या? यहाँ सर्प पनि भेटियो ल, ग्रिन स्नेक मरेको रहेछ नि मान्छे।
पन्डा पनि त्यही यताबाट पनि।
सत्य बसमा मान्छेहरू चढ्नलाई
झन् सुवेक दुराहरू आयो भने त ए सुवेक दुराहरू झन् स्कुटरमा यसरी आयो भने त।
के भनेको?
अस्ति नै त्यो के अरे सेती ब्रिजमा दाजुभाइ गएको।
हामी रूपकोट रिसोर्टको नजिक आइपुग्यौँ। यो माथि चाहिँ हाम्रो रूपकोट रिसोर्ट हो होइन। त्यहाँ चाहिँ हाम्रो मुसलमान गाउँ छ। ट्याक्क अहिले हामी रूपाकोट रिसोर्ट त्यहाँ छ र यता चाहिँ त्यहाँ हामी उता जाने बाटो थियो। यहाँबाट यस्तो सिन देखिन्छ है।